नेपाल क्रिकेट संघ क्यानको बिहिबार बसेको केन्द्रीय कार्यसमिति बैठकमा नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको आय र व्यय प्रस्तुत भएको छ। पहिलो संस्करण सकिएको 7 महिनापछि एनपीएलको हिसाब कार्य समितिमा प्रस्तुत भएको हो। उक्त आय र व्यय एनपीएलको गभर्निङ काउन्सिलले प्रस्तुत गरेको थियो। यो हिसाबलाई अर्को कार्यसमिति बैठकबाट अनुमोदन गर्ने प्रवक्ता छुम्बी लामाले बताएका छन्। आजको बैठकमा यो विषयमा गहन छलफल भएको उनले बताए। यस्तै क्यानका सचिव पारस खड्काले यो विषयमा गहन छलफल भएको र केही केन्द्रीय सदस्यले हिसाबको थप विवरण मागेकाले अर्को केन्द्रीय कार्यसमितिबाट आय व्यय अनुमोदन हुने बताए। साथै उनले एनपीएल हुनुपर्ने भन्ने विषयमा सबै केन्द्रीय सदस्य एक हुनु राम्रो पक्ष भएको बताउँदै फरक फरक विचार आउनु स्वाभाविक रूपमा लिनुपर्ने बताए। यद्यपि केही केन्द्रीय सदस्यले भने यसको विरोध गरेका छन्। उनीहरूले सबै हिसाबको अध्ययन गर्न नपाएको भन्दै विरोध गरेका हुन्। पहिलो संस्करणको एनपीएलमा 27,69,64,818 रुपैयाँ आम्दानी भएको क्यानको भनाइ छ। तर क्यानले कुन शीर्षकबाट कति आम्दानी भएको सार्वजनिक गरेको छैन। यस्तै एनपीएलमा 20,15,73,549 रुपैयाँ खर्च भएको क्यानले जनाएको छ। खर्च भएको शीर्षकहरूको विवरण पनि क्यानले खुलाएको छैन। कर बाहेक पहिलो संस्करणमा 7,53,91,000 नाफा भएको क्यानको भनाइ छ। फ्रेन्चाइज टोलीलाई 3 करोड 16 लाख बाँडिएको छ। प्रदेश सङ्घहरूलाई 70 लाख रुपैयाँ र क्यानलाई 2 करोड 46 लाख नाफा बाँडिएको हिसाबमा उल्लेख छ। बिहिबारको केन्द्रीय कार्य समितिका लागि 12वटा एजेन्डा भए पनि मुख्य गरी एनपीएलको हिसाबमा छलफल भएको थियो।